तपाईको आफ्नो माया गरेको व्यक्तिले हजुरलाई छोडेर गयो, हजुरदेखि टाढा गयो। हजुरको माया गर्ने व्यक्तिलाई हजुरले पानी बिना माछा तर्पे जस्तो तर्पाउन चाहनुहुन्छ, हजुरको साथमा ल्याउन चाहनुहुन्छ। त्यो व्यक्तिले हजुरसँग विभिन्न जाल झेल गरेर माया गर्यो, माया गरिसकेपछि आफ्नो स्वार्थ पुरा भइसकेदेखि हजुरदेखि टाढा भयो। हजुरको त्यो आफ्नो व्यक्ति अरू व्यक्तिसँग लाग्यो, दोस्रो व्यक्तिसँग लाग्यो, हजुरले त्यसदेखि छुटाउन चाहनुहुन्छ। हजुरको त्यो व्यक्तिको माया पहिलो जस्तो पहिलेको नै जस्तो होस् भनेर सुध्रिन चाहनुहुन्छ भने यस्तो शक्तिशाली गजबको शब्द ल्याएको छु, जुन शब्दको प्रयोग हजुरले सही तरिकाले गर्नुभयो भने त्यो व्यक्ति छिनमा नै हजुरसँग आउनेछ, काबुमा पर्नेछ, हजुरको मुठीमा पर्नेछ। एकदम शक्तिशाली प्रयोग छ, जुन प्रयोग हजुरले गलत नियतको धारणाको लागि नगर्नुहोला। र हामीहरूसँग जोडिनको लागि, ग्रह कुण्डली हेराउनको लागि, रोगहरू लागिरहेको छ, हजुरहरूको कामहरू बिग्रिरहेको छ, हामीहरूसँग समाधान गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबलाई सब्सक्राइब गर्नुहोस्, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। र जुन व्यक्ति हजुरदेखि माया गरेको छ, हजुरदेखि टाढा गयो, हजुरले त्यो व्यक्तिलाई आफ्नो काबुमा राख्न चाहनुहुन्छ, हजुरले त्यो व्यक्ति मसँग आए होस् भन्ने चाहनुहुन्छ, हजुरले माया गर्नुहुन्छ, त्यो व्यक्तिबाट माया चाहनुहुन्छ भने हजुरले एउटा प्रक्रिया सही तरिकाले गर्नुहोस्। सर्वप्रथम के हुनु पर्यो, रातिको समय हुनुपर्छ र हजुरको एकान्त कोठा हुनुपर्छ र हजुरले कोठाका झ्याल ढोका बन्द गरेर हजुर एउटा आसनमा बसेर, रातो कलरको आसनमा बसेर हजुरले अगाडि एउटा मैनबत्ती बाल्नुहोस् र मैनबत्ती बाल्नुहोस् र अगाडि जुन व्यक्तिलाई हजुरले काबुमा पार्ने हो त्यो व्यक्तिको तस्बिर फोटा राख्नुहोस् र हजुरले त्यो मैनबत्तीलाई बालेर हजुरले त्यो व्यक्तिलाई सम्झिँदै एउटा शब्द बोल्नुहोस्, या बदुदु, या बदुदु, या बदुदु, यो शब्द बोल्नुहोस्। अनि त्यो व्यक्तिलाई हजुरले त्यो आगोमा हेर्दै, त्यो मैनबत्तीमा बलिरहेको माथिको आगोमा हेर्दै त्यो व्यक्ति हजुरको काबुमा भएको सम्झँदै त्यो मन्त्र जप्नुहोस्, या बदुदु, या बदुदु, या बदुदु, या बदुदु, या बदुदु, या बदुदु भन्दै सम्झनुहोस्। त्यो व्यक्ति हजुरको काबुमा भइरहेको सम्झिनुहोस्, इमाजिन गर्नुहोस्, डिपली इमाजिन गर्नुहोस्, हजुरको काबुमा छ, त्यो व्यक्ति हजुरसँग आइरहेको छ, हजुरसँग पहिलाको जस्तै हरेक कुरा ठिक ठिक भइरहेको छ भन्दै सम्झिँदै गर्नुहोस्। यस्तो डिपमा जानुहोस्, सब कुरा हजुरको ठिक भइरहेको छ, आनन्दमा हुनुहुन्छ हजुर, अद्भुतमा हुनुहुन्छ। त्यो अग्निलाई हेर्दै, त्यो फोटालाई हेर्दै, त्यो फोटा र आगोको त्यो बलिरहेको ज्योति एकसाथ देखियोस् आँखाबाट, हजुरले त्यस्तो किसिमले हेर्दै त्यो व्यक्ति हजुरको काबुमा भइरहेको हेर्दै अनि यो शब्द जप्नुहोस्, या बदुदु, या बदुदु, या बदुदु भन्दै जप्न थाल्नुहोस्। हजुरले यो प्रक्रिया 18 दिनसम्म गर्नुहोस्। हजुरको त्यो व्यक्ति जत्न भएको भए पनि, जहाँ भए पनि, पानी जस्तो तर्पण, पानीमा माछा बिना माछा तर्पिन्छ पानी बिना, त्यस्तै तर्पिन थाल्छ, हजुरको सामु आउन थाल्छ। हजुरलाई हरेक सामाजिक सञ्जालमा ब्लक गरेको छ भने खोल्न थाल्छ। यो प्रक्रिया हजुरले 18 दिनसम्म गर्नुभयो भने हजुरको हरेक काम।